आज म सल्यान जिल्लामा रहेको खैराबाङ भुवनेश्वरी मन्दिरमा जाँदैछु। बिहानको 5 बजिसकेको छ र अहिले म तुलसीपुर वीरेन्द्र चोकदेखि उत्तरतर्फ जाँदैछु। तपाईले देख्न सक्नुहुन्छ बजार पुरै सुनसान छ, बाटो खुल्ला छ। बिहानको मिरमिरेसँगै म अहिले खैराबाङ भुवनेश्वरी मन्दिरतिर लाग्दैछु। यात्राको क्रम जारी छ। तपाईले देख्न सक्नुहुनेछ हरियो जंगल अनि पहाड सँगै रुखहरू एकदम हरियो छ र बिहान 6 बजिसकेको छ। म अहिले यो राम्री भन्ने ठाउँमा आइपुगेको छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि लाइक, सेयर, सब्स्क्राइब गरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा लिएको छु। यदि तपाईलाई यस्तै भिडियोहरू हेर्न रमाइलो लाग्छ भने सब्स्क्राइब गरेर सेयर गरेर साथ सपोर्ट दिनुहोला। कपुरकोट भन्ने ठाउँ पार गरिसकेपछि तपाई अगाडि जानुभयो भने बाटो खुल्ला अनि साँघुरो, पिच पनि रहेको छ। कुनै कुनै ठाउँ चाहिँ हल्का बिग्रिएको छ, तर पनि तपाई अलिकता ध्यान पुर्याएर बाइकमा अथवा गाडीमा जाँदै हुनुहुन्छ भने अलिकता आफ्नो ध्यान पुर्याएर जानुहोला।
म अहिले शीतलपाटी भन्ने ठाउँमा आइपुगिसकेको छु। मन्दिर रहेछ यहाँनिर, श्रीकृष्ण मन्दिर भन्ने। तपाईँलाई एक झलक पनि म यहाँ देखाइहाल्छु। यो पनि रमाइलो ठाउँ रहेछ। तपाईँ शीतलपाटी आउनुभयो भने तपाईँले यो मन्दिर सिधै देख्न सकिहाल्नुहुन्छ। श्रीकृष्ण मन्दिरको दर्शन गरिसकेपछि तपाईँ यतादेखि मासतिर उकालो लाग्न सक्नुहुनेछ। मासतिर उकालो लागिसकेपछि यो चाहिँ खैराबाङ भुवनेश्वरी मन्दिर जाने बाटो हो है त। यदि तपाईलाई यो भिडियो रमाइलो लागिरहेको छ भने यो ठाउँ कस्तो लाग्यो तल कमेन्टमा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। नयाँ ठाउँ, रमाइलो ठाउँ, पक्कै पनि हरियो हरियाली डाँडा पाखा हरियालीले पक्कै पनि तपाईको मन लोभ्याउनेछ भन्ने आशा लिएको छु। म अहिले यो खैराबाङ भुवनेश्वरी मन्दिरको प्राङ्गणमा आइपुगिसकेको छु। तपाईँले देख्न सक्नुहुनेछ अगाडि रमाइलो दृश्य छ अनि सबैजना व्यापार गर्नु बस्नुभएको हाट बजार जस्तो पनि छ अगाडि। अलिकति तपाईँले देख्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ खासै अहिले यो भिड छैन, किनभने दशैंभन्दा अगाडि र अथवा दशैंभन्दा पछाडि त्यति धेरै भिड हुँदैन। यदि तपाईँ भिडभाड मन पर्दैन भने तपाईँले दशैं र चैते दशैंलाई स्किप गरेर आउन सक्नुहुनेछ। यो खैराबाङ भुवनेश्वरी मन्दिर नेपालको नौौं देवी मन्दिरमध्ये एक महत्त्वपूर्ण मन्दिर हो, जसले भगवती देवीलाई समर्पित गरिएको छ। यो मन्दिर सल्यान जिल्लाको शारदा नगरपालिकामा अवस्थित रहेको छ। हिन्दू धर्ममा देवी भगवतीलाई शक्ति, विजय र मातृत्वको प्रतीक मानिन्छ र यस मन्दिरमा भक्तजनहरू आस्थाका साथ पूजा गर्ने र मनोकामना पूरा गर्ने जाने गर्दछन्। खैराबाङ भुवनेश्वरी मन्दिर प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थानमा अवस्थित रहेको छ। यो मन्दिरको वरिपरि हरियाली जंगल, शान्त वातावरण र रमणीय पहाडी दृश्यले धार्मिक यात्रालाई थप आकर्षित बनाएको छ। विशेष गरी दशैं समयमा यहाँको महत्व अझ झन बढी देखिने गर्दछ। दशैंका मुख्य दिनहरूमा हजारौं भक्तजनहरूले यहाँ भेला भएर देवीको पूजा आराधना र बलि दिने परम्परा पालना गर्दछन्। यो मन्दिर स्थानीय समुदायको सांस्कृतिक पहिचान परम्पराको प्रतीक मानिन्छ। मन्दिरमा हुने विभिन्न पूजा र धार्मिक कार्यक्रमले स्थानीय जनताको विश्वास र आस्थालाई बलियो बनाउने मात्र नभई अन्य क्षेत्रबाट आउने तीर्थयात्री र पर्यटकहरूलाई पनि आकर्षित गर्ने गर्दछ।
यस क्षेत्रको धार्मिक पर्यटन विकास खैराबाङ भुवनेश्वरी मन्दिरको ठूलो योगदान रहेको छ। मन्दिरसम्म पुग्नका लागि सल्यानको शारदा नगरपालिकाबाट सजिलो यात्रा गर्न सकिनेछ। यो मन्दिर स्थानीय र राष्ट्रिय स्तरका धार्मिक कार्यक्रमहरूको लागि पनि महत्त्वपूर्ण स्थल रहेको मानिन्छ। यहाँको पवित्रता, ऐतिहासिकता र आध्यात्मिक ऊर्जाको अनुभव गर्ने भक्तजनहरू नियमित रूपमा यहाँ आउने गर्दछन्। यस मन्दिरको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वले यसलाई सल्यान जिल्ला मात्र नभई सम्पूर्ण नेपालको महत्त्वपूर्ण धार्मिक धरोहरको रूपमा चिनिने गरिएको छ। खैराबाङ भुवनेश्वरी मन्दिर जाने जो कोही आन्तरिक शक्ति, श्रद्धा र सकारात्मक ऊर्जा प्राप्त गर्ने अनुभूति गर्दछन्। खैराबाङ भुवनेश्वरी मन्दिरमा जानुपर्ने धेरै कारणहरू छन्। यो मन्दिर मात्र धार्मिक स्थल होइन, यो एक सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थान पनि हो। यहाँ जानुको प्रमुख कारणहरू चाहिँ धार्मिक महत्त्व, प्राकृतिक सौन्दर्य, सांस्कृतिक अनुभव, ऐतिहासिक महत्त्व र शान्त आध्यात्मिकतामा रहेको गर्दछ। धार्मिक महत्त्व के कारणले रहेको छ भने खैराबाङ भुवनेश्वरी मन्दिर भगवती देवी समर्पित नेपालको नौौं मन्दिर मध्येमा एक रहेको छ। यहाँ दर्शन गर्ने भक्तजनहरूले आफ्नो मनोकामना पूरा गर्ने विश्वास राख्दछन्। विशेष गरी दशैं र चैते दशैंको समयमा यहाँको धार्मिक वातावरणलाई आन्तरिक शक्ति र आध्यात्मिक ऊर्जा प्रदान गर्ने गर्दछ। अर्को रहेको छ प्राकृतिक सौन्दर्य। प्राकृतिक सौन्दर्य यो कारणमा छ कि मन्दिर वरिपरि हरियाली, पहाडका दृश्य र शान्त वातावरण यहाँको यात्रा अविस्मरणीय बनाउने गर्दछ। यहाँको प्राकृतिक सुन्दरताले तपाईँको तनावमुक्त बनाउने र शान्त प्रदान गर्ने पनि यसमा विश्वास गर्ने गर्दछन्। अर्को रहेको छ सांस्कृतिक अनुभव। सांस्कृतिक अनुभव खैराबाङ भुवनेश्वरी मन्दिरमा हुने विभिन्न पाठ पूजा र धार्मिक परम्पराले तपाईँलाई स्थानीय सांस्कृतिक रीतिथिति नजिकबाट अनुभव गर्ने मौका दिनेछ। यहाँको समुदायको आस्था र परम्परामा सहभागी हुँदा तपाईँलाई धार्मिक महत्त्वको गहिरो अनुभव गर्नुहुनेछ। अर्को पनि रहेको छ ऐतिहासिक महत्त्व। यो मन्दिर मात्र धार्मिक स्थल नभई ऐतिहासिक धरोहर पनि हो। यस मन्दिरको स्थापना, परम्परा र स्थानीय मान्यताहरूको बारेमा जान्न पाए तपाईँको ज्ञान पनि वृद्धि हुनेछ। र अर्को रहेको छ शान्त र आध्यात्मिकता। खैराबाङ भुवनेश्वरी मन्दिरको शान्त वातावरणले तपाईँलाई मानसिक शक्ति पाउने सहयोग गर्नेछ। यहाँको पवित्र वातावरणलाई तपाईँलाई ध्यान र सकारात्मक ऊर्जा प्राप्त गर्नेछ। र त्यसै गरी यस खैराबाङ मन्दिर यात्रा गर्नका लागि तपाईँ तुलसीपुर बजारदेखि सल्यान जाने बाटो तपाईँ हुँदै त्यो सल्यान बाटोलाई कपुरकोट हुँदै तपाईँको यात्रा गर्न सक्नुहुनेछ। त्यसैले खैराबाङ भुवनेश्वरी मन्दिरको यात्रा तपाईँका लागि धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले एक महत्त्वपूर्ण अनुभव हुने पक्का पनि ग्यारेन्टी गर्ने गर्दछु मैले। यो स्थानले तपाईँलाई आध्यात्मिक, आन्तरिक र प्रेरणा प्रदान गर्नेछ मैले भन्ने विश्वास लिएको छु।